त्यही तपाईँको बैङ्क तपाईँको होइन पठाएर तपाईँको नागरिकहरूको जग्गा जमिन खोसिरहेको अवस्था छ नि त। अनि तपाईँ सुकुम्बासी भइरहेको अवस्था छ।
हिजोको दिन र आजका दिनमा दुर्गा प्रसाई सरले जुन अभियान थाल्नुभयो, अहिले ब्याङ्कको ब्याज केही मात्रामा घटेको महसुस भएको छ भन्ने कुरो
केही मात्रामा होइन नि, आधीभन्दा बढी घट्यो नि। हिजो 17-18% भएको आज 7%मा झरेन। त्यो नागरिकहरूलाई सुविधा भएन, सबै उद्योगी व्यापारी व्यवसायीलाई सुविधा भएन, सबै नेपाली नागरिकहरूलाई आज हिजो के भएर 17-18% लिन्थ्यो र आज दुर्गा प्रसाद चलाएपछि के भएर आज 7%मा नागरिकहरूले तिर्दैछन् त भन्दाखेरि यो अभियानको कारणले गर्दा होइन। यसमा त नागरिकहरू, व्यवसायीहरू, व्यापारीहरूले त धन्यवाद दिनुपर्ने हो दुर्गा प्रसाई र यो अभियानलाई र सहयोग गर्नुपर्छ।
नेपाली नागरिक आदरणीय दर्शकहरू, सधैँ चाहिँ म फेरि पनि मेरो फ्रेममा धरान 4 अनलाइन खबरमा म उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकहरू, यसमा आजको कार्यक्रम अलिकति छुट्टै तरङ्गमा पर्दछ। दर्शकहरू, हाम्रो पूर्वदेखि महाकालीसम्म अभियानमा लाग्नुभएको हाम्रो दुर्गा प्रसाई दाईसँगका सहकारी हाम्रो सचिवालय साथीहरूसँग मैले कुरा गर्नु गइरहेको छु। दर्शकहरू, कार्यक्रममा सम्पूर्ण टिमलाई एकै मुष्टमा नमस्ते।
नमस्कार।
कार्यक्रम 14 गते भइराख्दाखेरि पूर्वको कार्यक्रम दुर्गा प्रसाई दाईसँगको धरानको भेटघाट भोलिको कतिको माहौलमा हुन्छ जस्तो छ सर?
हामी भोलि 50,000 जनतालाई हामीले निमन्त्रणा गरेका छौँ। भोलि भानु चोकमा हामी कार्यक्रम सम्पन्न गरिरहेका छौँ भोलि पौष 14 गते। र हामीलाई विश्वास छ जनताहरू, पीडित जनसमुदायहरू सबै आउनुहुनेछ।
हजुर, अब यसमा पीडितको पक्षदेखि दुर्गा दाईले धेरै पहिलेदेखि सहकारी पीडितको मुद्दाहरू उठाएर मेची महाकाली अभियानमा लागिराख्नु भएको छ, त्यो हामीले मिडिया मार्फत देखिरहेको छौँ। यहाँ हजुरहरूले सत्य भन्नुपर्दाखेरि दुर्गा दाईले यसपालि चुनाव महलमा जाने हो या अभियन्तै भएर यो कार्यक्रमलाई माथिसम्म लाने हो?
यहाँ धरानमा मात्रै 40,000 भन्दा बढी सहकारी पीडित रहेछन्।
हजुर
अनि बैङ्क पीडित कति हो कति, कालो सूचीमा परेका यहाँका व्यवसायीहरू सबै रहेछन्, तर बाहिर ननिक्लिन चाहिँ ननिक्लेको मात्रै रहेछ।
हजुर हजुर
त्यसो गर्दाखेरि हामीले के भनेको भने अब फेरि यो देशको समस्या हो, देशैभरिको समस्या हो। अहिले कालो सूचीमा परेका लगभग 6 लाखभन्दा बढी नागरिकहरू अनागरिक भए।
हजुर
उनीहरूलाई तपाईँको ब्याङ्क वित्तीय संस्थाहरूले, लघु वित्त सहकारीहरूले ब्ल्याक लिस्ट आउट गरिसके पछाडि फेरि पनि उहाँहरूको घर जग्गा पनि तपाईँको लिलाम प्रक्रियामा लाने, 35 दिने सूचना काटेर दुःख दिने कार्यहरू गरिरहेको छ।
हजुर
त्यो सबैको उपचारको लागि आज दुर्गा प्रसाईज्यूले शुभारम्भ गर्नुभएको नागरिक बचाउ महाअभियानले हामी त्यसमार्फत होइन जो जनतालाई, नागरिकलाई हामीले उद्धार गर्दै बचाउँदै हामी अगाडि बढेको छौँ। र सोही सिलसिलामा अहिले तपाईँको यो जुन तपाईँले चुनावको कुरा गर्नुभयो, हामीलाई चुनावभन्दा पूर्व चाहिँ यो समस्याहरू समाधान हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ।
हजुर
चुनावमा जानु पूर्व नागरिकहरूको ब्ल्याक लिस्ट आउट खुल्नु पर्यो, 35 दिने सूचना ननिकाल्ने र तपाईँको घर जग्गा लिलाम प्रक्रिया रोक्ने र यहाँका सबै नागरिकहरूलाई जुन लघुवित्त सहकारी पीडित नागरिकहरू छन् उनीहरूको 20 लाखभन्दा मुनिको ऋण मिनाहा गर्नुपर्ने भन्ने हाम्रो माग रहेको छ।
हजुर हजुर।
र 20 लाखभन्दा माथिको सन्दर्भमा 5% ब्याजदर कायम गरेर 25 वर्ष समयावधिमा तिर्न सक्ने वातावरणको निर्माण गर्नुपर्छ र सबै अर्थतन्त्र चलायमान गराउनको लागि सरल कर्जा, सुलभ कर्जा चाहिँ प्रवाह गर्नुपर्छ भन्ने हाम्रो माग छ। यो मागहरू पुरा नभइकन हामी चुनावमा जाँदैनौँ।
यो हजुरले सचिवालयको तर्फबाट भनिराख्दाखेरि दुर्गा दाईले अभियन्ता मात्रै भएर सरकारमा नपुगीसम्म यो सम्भव होला कि नहोला?
सम्भव छ, सम्भव छ। देशमा राज्यमा सरकारमा बस्नेहरूले सरकार जस्तो भूमिका निर्वाह गर्नुपर्छ अथवा देशको अभिभावक मै हुँ, हामी हौँ भन्ने किसिमले निर्वाह गर्नुपर्नेछ। तर त्यो किसिमको भइरहेको छैन। यो सबै सामान्य मागहरू हुन्। नागरिक बचाउनुपर्छ नि, एकजना पनि नागरिक पीडामा पऱ्यो भने राज्य अथवा सरकारलाई चाहिँ एउटा के हुन्छ, तपाईँको ठुलो चोट पर्नुपर्ने हो, तर त्यो किसिमले सोचिएको छैन। त्यसैले गर्दा हामी के भन्छौँ भन्दाखेरि यी मागहरू भनेका जनताका मागहरू हुन्, देश बचाउने मागहरू हुन्, यो सबै सम्बोधन गर्न सकिने मागहरू छन्, यो सम्भव छ।
हजुर, भोलिको धरान भानुचोकको कार्यक्रमले त्यो माहौल त भोलि नै क्रिएट गरिहाल्छ। आज 13 गते हामी सचिवालयसँग कुरा गरिराख्दाखेरि दुर्गा प्रसाई दाईको अभियानमा यो जुन भोलि भएको कार्यक्रम, अब यो लगातार कतिवटा जिल्लामा कार्यक्रम हुँदैछ सर यो देशैभरि?
देशैभरि हुँदैछ, देशैभरि। जस्तै अब यस पछाडि हामी पोखरामा गर्दैछौँ, भर्खरै स्याङ्जामा सम्पन्न भयो, त्यसपछि हामी चितवनमा गर्दैछौँ, हामी नवलपुरमा गर्दैछौँ, गोर्खामा गर्दैछौँ, हामी तपाईँको बाह्र पर्साको वीरगन्जमा गर्दैछौँ, धनुषाको जनकपुरमा गर्दैछौँ।
हजुर हजुर
हामी देशैभरि हाम्रो अभियानहरू भइरहेको छ, जसले गर्दा आज नागरिकहरू कम्तीमा पनि आशा बोकेर बाँच्नको लागि बाँच्ने आशामा आज दुर्गा प्रसाई र नागरिक बचाउ महाअभियानलाई पर्खिरहेको अवस्था छ।
आज देशको चहलपहल यस्तो बढिराख्दाखेरि दुर्गा दाईले यत्रो मेची महाकाली अभियान गरिराख्दाखेरि पार्टीहरू दराएर 10वटा दल एउटा भइराखेका छन्, यो यसमा तपाईँहरूलाई भन्नु केही छ?
होइन, अब त्यो पार्टीहरूको कुरामा नजाउँ, उनीहरू पार्टीहरूको कुनै एजेन्डा पनि छैन, मुद्दा पनि छैन। जस्तै नागरिक बचाउ महाअभियानले दिएको मुद्दाहरूभन्दा अरू कुनै पनि पार्टीका मुद्दाहरू चाहिँ छैनन्।
हजुर
हाम्रै मात्रै मुद्दा चाहिँ स्ट्रङ छ। जस्तै हामीले उठाएका मुद्दाहरू देश र नागरिकको पक्षमा छ, नेपाली मौलिक राष्ट्रवादको पक्ष पोषण गर्ने पक्षमा छ, पूर्वीय दर्शन सभ्यतालाई संस्थागत गर्ने पक्षमा छ हामीले उठाएका मुद्दाहरू।
हजुर हजुर
तर अरू पार्टीसँग त के छ र त्यस्तो मुद्दाहरू? त्यो केही छैन। उहाँहरू त सबै तपाईँको यसो अहिलेसम्म हेर्दाखेरि सबै परिचालित कतै न कतैद्वारा त्यो निर्देशित पार्टीहरूको स्थापना भएर बनेको जस्तो देखिन्छ। भर्खरै मात्रै तपाईँले देख्नुभयो होइन, हिजो मात्रै बालेन र रविको गठबन्धन भन्ने कुराहरू आयो होइन।
हजुर हजुर।
के को लागि गठबन्धन त? उहाँहरूको एजेन्डा चाहिँ के छ त? देश बनाउने एजेन्डा के छ होइन? त्यसले गर्दा नागरिक बचाउ महाअभियानको एजेन्डाभन्दा अरू कसैको पनि एजेन्डा नभएकोले उहाँहरूले यो देशको नेतृत्व गर्न पनि सक्नुहुन्न है। त्यसैले गर्दा अब नागरिक बचाउ महाअभियानका अध्यक्ष, केन्द्रीय अध्यक्ष दुर्गा प्रसादज्यूले चाहिँ नेतृत्व गर्नुभयो भने यो देशका नागरिकहरूले देशको पनि रक्षा हुनेछ र नागरिकहरूले पनि सुख शान्ति र समृद्धिको सास फेर्नेछन् भन्ने लागेको छ।
अब हजुरले यसो भनिराख्दाखेरि नागरिक अभियानको कुरा गरिराख्दाखेरि अभियान त भएर चुनाव लड्नु मिल्छ कि मिल्दैन? चुनाव लड्नुको लागि पार्टी दर्ता गर्नुपर्छ कि पर्दैन?
त्यो त सिम्पल कुरा हो नि। अभियानले तपाईँको स्वतन्त्र पनि दिन सक्छ होइन, तर हामी चाहिँ चुनावभन्दा पनि जनताको समस्या चाहिँ समाधान गर्नुपर्छ भन्ने हो नि।
हजुर
जनता 30 लाखभन्दा बढी लघुवित्त पीडितहरू मरिरहेका छन्, के को चुनाव?
हजुर।
के को चुनाव? 6 लाखभन्दा बढी नागरिकहरू अनागरिक भएर कालो सूचीमा परेका छन्, के को चुनाव? यहाँ 18 लाखभन्दा बढी सहकारी पीडित भइरहेका छन्, के को चुनाव? चुनाव सुनाव हुँदैन। त्यसले गर्दा चुनावभन्दा पूर्व चाहिँ यो समस्या समाधान हुनुपर्छ। घर जग्गा लिलाम भइरहेको छ नागरिकहरू, के को चुनाव? त्यसले यी समस्या छन् नि त।
आज राज्यले जानी जानी नागरिकलाई सुकुम्बासी बनाउँदैछ।
पार्टीहरूले अहिले स्थापित भएका पार्टीहरू, अहिले तपाईँको सरकार त नभनौँ राज्य, योभन्दा अगाडिको सरकार सञ्चालकका पार्टीका नेतृत्वहरूले गर्दा आज नागरिकहरू तपाईँको सुकुम्बासी भए नि। जस्तै कसरी भयो भन्दाखेरि आज 70 लाखभन्दा बढी तपाईँको सुकुम्बासी भयो, भूमिहीन भए।
हजुर।
कारण के भयो? त्यही लघुवित्त, त्यही सहकारी, त्यही मिटर ब्याजी, त्यही तपाईँको बैङ्क तपाईँको होइन पठाएर तपाईँको नागरिकहरूको जग्गा जमिन खोसिरहेको अवस्था छ नि त। अनि तपाईँ सुकुम्बासी भइरहेको अवस्था छ।
हिजोको दिन र आजका दिनमा दुर्गा प्रसाई सरले जुन अभियान थाल्नुभयो, अहिले ब्याङ्कको ब्याज केही मात्रामा घटेको महसुस भएको छ भन्ने कुरो
केही मात्रामा होइन नि, आधीभन्दा बढी घट्यो नि। हिजो 17-18% भएको आज 7%मा झरेन। त्यो नागरिकहरूलाई सुविधा भएन, सबै उद्योगी व्यापारी व्यवसायीलाई सुविधा भएन, सबै नेपाली नागरिकहरूलाई आज हिजो के भएर 17-18% लिन्थ्यो र आज दुर्गा प्रसाद चलाएपछि के भएर आज 7%मा नागरिकहरूले तिर्दैछन् त भन्दाखेरि यो अभियानको कारणले गर्दा होइन। यसमा त नागरिकहरू, व्यवसायीहरू, व्यापारीहरूले त धन्यवाद दिनुपर्ने हो दुर्गा प्रसाई र यो अभियानलाई र सहयोग गर्नुपर्छ।
नेपाली नागरिकको चेतना कहिले खुल्छ जस्तो लाग्छ सर?
अब बिस्तारै यो त तपाईँको शिक्षा दीक्षाको कारणमै हो, फेरि तपाईँको एउटा नागरिक अगुवाहरूले तपाईँको यसलाई शिक्षित गर्दै लानु पनि पर्छ र यो सबै बिस्तारै रूपान्तरण हुँदै जान्छ भन्ने हामीले विश्वास लिएका छौँ।
नेपालको लागि दुर्गा प्रसाई भुइँ मान्छे जन्मेकै हो त सर?
होइन, भुइँ मान्छे गरिब सर्वहारा बचाउनको लागि दुर्गा प्रसाई जन्मिएको हो। दुर्गा प्रसाईज्यूले सम्पूर्ण तपाईँको नागरिकहरूलाई बचाउनुपर्छ, नागरिकहरू धनी हुनुपर्छ, नागरिकहरू चाहिँ समस्यामा पीडामा पर्नु हुँदैन र हाम्रो देशको रक्षा हुनुपर्छ, यो देश चाहिँ तपाईँको सार्वभौम सम्पन्न हुनुपर्छ, सुरक्षित हुनुपर्छ भन्ने किसिमले उठाइरहनु भएको अवस्था हो नि त। त्यसैले दुर्गा प्रसाईद्वारा मात्रै सम्भव छ।
नेपालको सन्दर्भमा हेर्नुपर्दा दुर्गा प्रसाई सरको कुरा गर्नुपर्दा हिजोको पृष्ठभूमि उहाँ एउटा सफल व्यापारी पनि हुनुहुन्छ हैन, व्यावसायिक सफल उहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ।
व्यवसायी
आज उहाँको दुई देनले होला नेपाली नागरिकले उहाँलाई चिन्नुभएको र अब उहाँलाई यो चिनेर कहाँसम्म लैजान्छ जस्तो लाग्छ तपाईँहरूलाई र हजुरहरूले कहिलेसम्म साथ दिने भन्ने खालका कुराहरू के छ सर?
यस्तो हो, यस्तो चिनेर लैजाने होइन, यो देश दुर्गा प्रसाईले नेतृत्व गर्नुपर्छ। नेपाली नागरिकको नेतृत्व अभिभावक चाहिँ दुर्गा प्रसाई मात्रै हो, अरूबाट सम्भव छैन है। र नेपालको पैसा नेपालमै राखौँ, नेपालको व्यवसाय नेपालीले नै गरौँ, फर्स्ट नेपाल फर्स्ट नेपाली हौँ। विदेशमा गएका 80 लाख युवाहरू फर्किएर यहाँ काम गरौँ र मानव संसाधनको विकास गरेर जाउँ, जसले गर्दा उत्पादन बढ्छ र हाम्रो नेपालीहरूको आय आर्जनमा वृद्धि हुन्छ। ती फर्केर आएका नेपाली युवाहरूलाई कम्तीमा 3% ब्याज दरमा 30 लाखसम्मको बिना धितो उपलब्ध गरौँ भन्ने त उहाँ हुनुहुन्छ नि त। अनि तपाईँको विदेशको जेलहरूमा बन्दी रहेका 7000 भन्दा बढी युवाहरूलाई नेपालमा फर्काउनुपर्छ होइन। जहाँ गए पनि नेपाल र नेपालीको एउटा मान सम्मान हुने किसिमको एउटा सम्बोधन हुनुपर्छ। तर आज त अपमानै मात्रै भयो नि त होइन। जहीँ पनि नेपालका युवा युवतीहरूलाई बेच्ने होइन, उनीहरूलाई सिपयुक्त श्रमयुक्त एउटा तपाईँको विशेषज्ञ बनाएर लानुपर्छ होइन, स्किलफुल बनाएर लानुपर्छ भन्ने योजना रहेको छ नि त। त्यसले गर्दा हामीले चाहिँ हाम्रो देशको सारा उत्पादनका सामग्री विश्व बजारलाई बेच्नुपर्छ भन्ने उहाँको ठुलो र महान एउटा सोच रहेको छ नि त।
नेपालको सार्वभौम शक्तिसँग जोडिराख्दाखेरि तपाईँले भने अनुसारका सम्पूर्ण ती कुरा पुरा हुनुलाई त देशमा प्रधानमन्त्री नै हुनु पर्यो होला नि त, होइन र सर?
होइन, राज्य व्यवस्था परिवर्तन गर्नुपर्छ भनेको अहिलेको संरचनाले देशलाई र नेपाली नागरिकलाई कुनै पनि तपाईँको एउटा अपनत्व हुने किसिमको सम्बोधन गर्न सकेन। तसर्थ हामीले के भनेको भने अब यो अहिलेको वर्तमान राज्य व्यवस्थाको संरचनाहरू पनि अपुरो छ, त्यही भएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरिनुपर्छ। यो अहिलेको सङ्घीय व्यवस्था जुन तपाईँको नाम मात्रको छ, प्रशासनिक छ, यो खर्च मात्रै बढाएको छ, यसलाई खारेज गरेर नयाँ 14 अञ्चल 75 होइन, 14 अञ्चल 75 जिल्लामा होइन, 75 होइन मा कायम हुनुपर्छ, पुरानै कायम हुनुपर्छ भन्ने किसिमको मागहरू रहेको छ।
जिल्ला 77वटा जिल्ला अहिले 77 पुरानै कायम हुनु।
र अब किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्नुपर्छ र हाम्रो देश होइन त्यसरी स्थापना गरेर जानुपर्छ, सबै पक्षलाई समेटेर जानुपर्छ। त्यसो भन्दैमा तपाईँको यहाँ क्रिस्चियनहरू मुस्लिमहरूलाई हामीले नराम्रो हुनुपर्छ भनेको होइन, उहाँहरूको पनि हक अधिकार, उहाँको धार्मिक स्वतन्त्रताहरू कायम गर्दै जानुपर्छ। तर उत्पत्तिको आधारमा त तपाईँको यहाँ त किराँत बौद्ध र तपाईँको हिन्दू हो नि त, जस्तै पशुपति त्यहीँ छ, लुम्बिनी त्यहीँ छ, किराँतको यता छ होइन त।
हजुर हजुर हजुर।
त्यसैले यी सबै कुराहरूलाई सम्बोधन गरेर लानुपर्छ र एउटा राष्ट्रिय एकता, राष्ट्रिय मेलमिलापको विकास गर्नुपर्छ र यो चाहिँ तपाईँको एउटा राज संस्था चाहिँ अभिभावकको रूपमा रहनुपर्छ भन्ने हाम्रो मागहरू रहेका छन् नि त।
अहिले जुन अभियानमा तपाईँहरू जोडिराख्नु भएको छ, मेची महाकालीको अभियानहरू धेरै हामीले देखिरहेका छौँ। हामीले त्यही ठाउँमा टेकेर सहयोग गर्नु नसके पनि सञ्चार माध्यमदेखि केही ठाउँसम्म पुर्याउने सहयोग हामीले पनि गर्नु पाएका छौँ। र यस्तो मौकाहरू दिइराख्दाखेरि जुन नेपालको एउटा सुव्यवस्था कायम गर्छु भनेर अहिलेसम्म पार्टीका ती नेताहरूले नगरेको देख्दा तपाईँहरूलाई दुर्गा प्रसाई दाई ठ्याक्कै प्रधानमन्त्री भएर यो व्यवस्थालाई यसलाई पर्लक्कै पल्टाएर राज्यका जनताको हितमा काम गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
त्यही होस् भनेर त हिँडेको त, त्यही होस्, त्यहीको लागि सबै लागौँ भनेको। तपाईँहरू जस्तो पत्रकारहरूले त्यसरी सहयोग गर्नु पर्यो क्या, सबै यहीँ त लाग्नु पर्यो भनेर लाग्नु पर्यो नि, रात दिन भनिदिनु पर्यो क्या।
अब नेपालको संविधान 2072 सालका संविधानलाई नेपाली जनता माझमा मन्त्रीज्यूहरूले संसारकै सबैभन्दा उत्कृष्ट भनेर घोषणा गर्नुभएको छ। यो संविधानले दुर्गा प्रसाईलाई पटक पटक जेल हालेको छ, पटक पटक उहाँलाई निकाल्नु पनि भएको छ। अब उहाँको माग समाधान भइराख्दाखेरि यो संविधान ठिक हुन्छ कि हुँदैन भनिदिनुहोस्।
अब गरिब जनताहरूको मागहरू पुरा गर्ने, केही संविधानका धाराहरू अधुरो र अपुरा छन् संशोधन गरेर जाने र भरिसके त यो संविधान खारेज गरेर हामी नयाँ तपाईँको सबमा जानुपर्छ भन्ने हाम्रो माग मुद्दै रहेको छ होइन। व्यवस्था नयाँ व्यवस्था नै परिवर्तन हुनुपर्छ भन्ने हाम्रो मागहरू रहेको छ नि त।
हजुर, अब व्यवस्था परिवर्तन भनिराख्दाखेरि त्यसको कार्यान्वयन पनि मन्त्री परिषददेखि नै व्यस्त गर्नुपर्छ होला। अब यो नागरिकलाई भनिदिनु पर्ने हुन्छ। र अर्को कुरा जुन अभियन्ता भइराखेर काम गरिराख्नु भएको छ, यो त अति अब्बल छ, नेपाली नागरिकको मन मस्तिष्कमा पस्नु सफल हुनुभएको छ। अब आउँदै गर्दाखेरि तपाईँहरू जस्तो एउटा जुझारु नेताहरूको साथ पाउँदै जानुभएको छ, बिचमा गएर यसको मुद्दालाई अरूले जस्तो नै लोप त हुने होइन।
त्यस्तो हुँदैन। किन हुँदैन भन्दाखेरि हाम्रो नेतृत्वहरू सक्षम हुनुहुन्छ, कसैद्वारा परिचालित हुनुहुन्न र कसैको दुई चार पैसामा लोभिनुहुन्न, किन आफै आत्मनिर्भर र स्वावलम्बी हुनुहुन्छ। त्यसो हुँदाखेरि हामीलाई के विश्वास छ भने हाम्रो नेतृत्व सक्षम हुनुहुन्छ, उहाँ स्वावलम्बन हुनुहुन्छ, उहाँ उद्यमी हुनुहुन्छ, उहाँ आत्मनिर्भर पनि हुनुहुन्छ। त्यसैले गर्दा हाम्रो यो आन्दोलन सफल हुन्छ, किनकि यो जनतासँग नागरिकसँग गाँसिएका मुद्दाहरू छन् भन्ने लागेको छ।
अब नेपालको परिवेशमा हेर्नु पर्दाखेरि त्यस्ता थाङ्ने नेताहरू छ, मन्त्रीकै कुरा गरौँ, मैले त धेरैवटा क्लिपमा भनेको पनि छु, त्यस्ता नेताहरूले चाहिँ एक पैसाको आयस्रोत नहुने मन्त्री छन्, उहाँहरूले घोटाला गरिरहेछ। अभियन्ता दुर्गा प्रसाईको कुरा गर्दा त उहाँ सफल एउटा व्यावसायिक हुनुहुन्छ, उद्यमी हुनुहुन्छ, पचासौँ हजारलाई जागिर खुवाउनु भएको छ, नेपाली नागरिकको मन मस्तिष्कमा बस्नु सफल हुनुभएको छ, नेपालीको पेटमा नेपालमै चामल हाल्ने सफल भएको छ। उहाँको योगदानमाथि चाहिँ नेपाली जनतालाई तपाईँले के भन्नु चाहनुहुन्छ? तपाईँ सचिवालयको हैसियतले भनिदिनुहोस्।
होइन, अब यस्तो हो, यो अहिलेका नेताहरू सबै भ्रष्ट छन् नि त, भ्रष्टाचारमा चुर्लुम्ब डुबेका छन्। त्यही भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने हाम्रो माग हो नि त। अनि त्यसको लागि तपाईँका भ्रष्टाचारमा मुछिएका सबै उच्च पदस्थ नेतादेखि कर्मचारी सबैको धन सम्पत्ति चाहिँ के गर्नुपर्छ, छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ, सरकारीकरण गर्नुपर्छ भन्ने हाम्रो माग हो नि त। त्यसैले गर्दा अब जेनजीले पनि त्यही कुरा उठायो पछिल्लो चोटि। तर यो हामीले उठाएको, जेनजीले उठाएको मुद्दा र हामीले उठाएको मुद्दा समान विचारका रहे पनि हामीले तपाईँको 3 वर्ष अगाडिदेखि उठायौँ र जेनजीले चाहिँ भर्खर त्यसलाई चाहिँ अलिकति तपाईँको होइन, अलिकति तपाईँको इम्पावर गर्ने काम गर्यो, अलिकति तपाईँको अलिकति इन्फोर्स गर्ने काम भयो होइन। त्यसो हुँदाखेरि हामीले उठाएको मुद्दाहरू भ्रष्टाचार विरोधी छन्, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासनको कायम हुनुपर्छ र तपाईँको नेपाली नागरिकहरू सबै आत्मनिर्भर बन्नुपर्छ र सबैलाई तपाईँको अब रोजगारमा जोड्नुपर्छ, स्वरोजगारमा जोड्नुपर्छ, त्यसको खाका बनाउनुपर्छ भन्ने हो। त्यसैले हामी सम्पूर्ण नेपाली नागरिकलाई के आग्रह गर्न चाहन्छौँ भने तपाईँहरूको 20 लाखभन्दा मुनिको ऋण मिना गर्न नागरिक बचाउ महाअभियानमा आबद्ध हुनुहोस्। 20 लाखभन्दा माथिको ऋणलाई तपाईँको रिस्ट्रक्चरिङ गरेर कर्जा लिँदै तपाईँको 5% ब्याज दरमा 25 वर्षसम्म समयावधि तिर्नको लागि नागरिक बचाउ महाअभियानसँग आबद्ध हुनुहोस् र तपाईँहरू कालो सूची हटाउनको लागि नागरिक बचाउ महाअभियानसँग आबद्ध हुनुहोस्। देशैभरिका म आग्रह गर्न चाहन्छु। र घर जग्गा लिलाम रोकिएका छन् र यदि जबरजस्त तपाईँको बैङ्क, लघुवित्त र सहकारीहरूले गरेमा खबरदार हामी गर्न चाहन्छौँ र हामी हाम्रा नागरिकहरूलाई बचाउनुपर्छ। सबभन्दा पहिला चाहिँ पैसाभन्दा ठुलो चाहिँ नागरिक हो भन्ने बुझ्नुपर्छ। नागरिक बाँच्यो भने त्यो पैसा रोटेसन गर्ने कुराहरू हुन्। यो कुराहरू राख्न चाहन्छु र सबैलाई अब देशैभरि म हार्दिक अपिल र आह्वान गर्न चाहन्छु, सबै उद्योगीहरू, पीडित उद्योगी, व्यापारी, व्यवसायहरूलाई आबद्ध र साथ सहयोग र समर्थनको लागि म हार्दिक अपिल र आह्वान गर्न चाहन्छु।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइपुगेका छौँ। विशेष गरी आजको हाम्रो भलाकुसारी सचिवालयमा भइराख्दाखेरि विशेष गरी हामीले यो गरेको कुराकानी भोलिको कार्यक्रम पुसको 14 गते धरान उपमहानगरपालिका भानुचोकको प्राङ्गणभित्र दुर्गा प्रसाई अभियन्ताको जुन उपस्थित हुँदैछ, यसको लागि तपाईँले दिल खोलेर नेपाली 3 करोड नागरिकलाई आह्वान पनि गरिदिनुहोस्। यो लास्ट प्रश्न तपाईँलाई, 3 करोड नेपालीभित्रका 6 करोड हातको 6 करोड खुट्टा भानुचोकमा उपस्थितको लागि आह्वान पनि गरिदिनुहोस्।
हस्, सम्पूर्ण यसको लागि चाहिँ तपाईँले पनि भन्नुहोस्, दुईजनाले भन्नुहोस् न, तपाईँ पनि भन्नुहोस्, थोरै तपाईँले भन्नुहोस्।
नमस्कार। सम्पूर्ण देशप्रेमी, राष्ट्रप्रेमी जति पनि हुन्छ नागरिकहरू सम्पूर्णमा हामी यो कोशी अञ्चल सचिवालयको तर्फबाट धरानको, हाम्रो सुनसरीको धरानको मुटुबाट आह्वान गर्न चाहन्छौँ। तपाईँहरू सम्पूर्ण यो अभियानमा जोडिएर पीडितको पक्षमा आएर आवाज बन्नुहोस् र यो देशलाई जुन किसिमबाट एउटा लुट्ने प्रविधि जुन अप्नाइएछ त्यसबाट मुक्ति गरौँ भन्दै हातेमालो गरेर तपाईँहरू सम्पूर्ण भोलिको 14 गतेको कार्यक्रममा धरानमा उपस्थित भइदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ परिचय
नमस्ते, म नागरिक बचाउ अभियानको सुनसरी जिल्ला अध्यक्ष। भोलिको हाम्रो कार्यक्रम भानुचोकमा भइरहेको छ। सम्पूर्ण पीडित, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित साथीहरू, जनताहरू आइदिनु होला र सबैजना एकजुट बनाउँ। र जबसम्म अब जनता रहँदैन, देश रहँदैन, त्यसले गर्दाखेरि पहिला जनता बचाउँ भन्ने र यहाँहरूलाई हार्दिक अनुरोध गर्छु।
हस् त, धन्यवाद। तपाईँहरूको अमूल्य समय लिएर मैले धरान 4 अनलाइन खबरमा तपाईँहरूको दुई शब्द राख्नु पाउँदा म पनि प्रतिज्ञा गर्दै कृतज्ञ तपाईँहरूको अगाडि दर्शाउँदै आजको कार्यक्रम बिदा हुनुभन्दा अगाडि सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो 10 औँला ठाडो पारेर कोशी प्रदेश धरान सुनसरी भानुचोकमा पुसको 14 गते हुँदै गरेका अभियन्ता दुर्गा प्रसाई दाईको जुन एउटा ठुलो सपना छ, 3 करोड नेपालीलाई रोडदेखि घरसम्म पुर्याउने, सुकुम्बासीदेखि हुकुमबासी बनाउने। आदरणीय दर्शकबिनहरू, हजुरहरूले यो च्यानल हेर्दै हुनुहुन्छ भने सम्पूर्णलाई भोलि 14 गतेका लागि आह्वान पनि गर्न चाहन्छु। यसो भन्दै कार्यक्रमदेखि संसारदेखि हेरिराख्नुभएका सम्पूर्ण मेरा परम मित्रहरूलाई पनि म आह्वान गर्न चाहन्छु, देश विदेशमा रहनुहरूले पनि आफ्नो घरमा भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई भानुचोक जाने खबर गरिदिनु हुन म विनम्र अनुरोध गर्दै म धरान 4 अनलाइनबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद सम्पूर्णलाई, धन्यवाद।
के त लाइभ थियो यो?